आफुलाई मेमोरीको राजा बताउने बिजय शाही एक्लै कराउने ब'र्बराउने गर्न थाले। सुनचाँदीको मूल्य बढ्यो, कति पुग्यो मुल्य, सबै जानकारी आजको समाचारमा। 20 युनिटसम्म बिजुली निशुल्क दिने पक्षमा छु, ऊर्जा मन्त्री भूषालको भनाई। सडकमै कोदो रोपेर विरोध, 330 क्विन्टल केराउ बरामद। प्रधानमन्त्रीबाट हटेपछि नियमित कार्यालय जाँदै ओली। कक्षा 12 को प्रश्नपत्र अनलाइनबाट पठाइँदै 10% विद्यालयमा भने हार्ड कपी नै पुर्याइने। नेपाली विद्यार्थीले बनाएको रकेटको परीक्षण सफल, सतीघाट पुल जोखिममा। प्रधानमन्त्री देउबा र दाहालबीच मन्त्री परिषद विस्तारबारे छलफल। उद्योगीले पैसा नदिएको भन्दै उखु किसान फेरि आए काठमान्डौ। झुटो विवरण पेश गरी नागरिकता लिने नक्कली बाउछोरी पक्राउ। बङ्गलादेशबाट नेपाल आइपुग्यो 52,000 मेट्रिक टन युरिया मल। देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचार र दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। समाचारको सुरुमा रोपाईँको प्रसङ्ग। सडक स्तरोन्नतिमा व्यवस्था गरेको भन्दै स्थानीयले सडकमै कोदो रोपेर विरोध जनाएका छन्। गोर्खा आरुघाट सडक खण्ड अन्तर्गत बिहिबार ढुङ्गा गाडीमा स्थानीय र जनप्रतिनिधिले हिलाम्मे सडकमा कोदो रोपेर साङ्केतिक रूपमा विरोध गरेका हुन्। बर्खा लागेसँगै उक्त सडक अन्तर्गत ढुङ्गागाडी, आहाले र बरा क्षेत्रको सडक हिलाम्मे छ। तर सडक कालोपत्रीको जिम्मा पाएका ठेकेदारले कोभिड र बर्खाको बहाना बनाउँदै सडकको कामलाई निरन्तरता नदिएपछि स्थानीयले प्रदर्शन गरेका हुन्। बर्खा लागेसँगै आरुघाट लगायतका उत्तरी क्षेत्र यात्रा गर्ने यात्रुको गाडी फँसेर दिनौँजसो बिचल्ली हुने गरेको गोरखा नगरपालिका 4 का वडा अध्यक्ष खोपबहादुर अधिकारीले बताएका छन्। हिलो भएको ठाउँमा ग्राभेल मात्र हालेर भए पनि गाडी पास हुने बनाउनु पर्यो। उनले भने, बिरामी बोकेर आएको एम्बुलेन्स पनि सडक पार गर्न सक्दैन, सधैँ धकेलेर सडक पार गराएर उपाय पनि लागेन। त्यसैगरी अब अर्को समाचार। आफुलाई मेमोरीको राजा दाबी गर्ने कालीकोटका युवा बिजय शाहीले 3 दिन अगाडि श्रद्धाञ्जली खाए। उनको मृत्युको खबर भाइरल बनाउन प्रमुख भूमिका खेलेका उनकै शिक्षक दीपक बहादुर शाही कात्रो उडाएको नाकमा रुई कोचेको तस्बिर सहित अस्पताल लग्दा लग्दै विजयको निधन भयो भन्दै भाइरल बनाएका थिए। खबरसँगै पोस्ट गरिएको तस्बिरले गर्दा धेरैले पत्याए पनि यद्यपि अन्त्यमा त्यो एउटा झुटो स्क्यान्डल साबित भयो। मृत्युको खबरपछि प्रहरीले शाहीलाई उनकै घरमा पुगेर भेटेको थियो। प्रहरीले दुरुस्त भेट्टाए पनि शाही अहिलेसम्म कुनै मिडियाको सम्पर्कमा आएका छैनन्। उनको मोबाइल स्विच अफ छ। परिवारका अनुसार परिवारका सदस्यहरू पनि यो विषयमा बोल्न चाहँदैनन्। पछिल्लो समय बिजय शाहीबारे अर्को कुरा बाहिरिएको छ। मेमोरीको राजा बताउने बिजय शाही एक्लै कराउने ब'र्बराउने गर्न थाले भन्ने समाचार सामाजिक सञ्जालमा भाइरल नै भएको छ। तर यस विषयमा आधिकारिक जानकारी भने आएको छैन। पछिल्लो समय बिजय शाहीलाई मानसिक रोग लागेको कुरा भन्ने धेरैले अनुमान गरेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेपाली विद्यार्थीहरूले बनाएको क्वान्टम रकेटको परीक्षण सफल भएको छ। राष्ट्रिय आविष्कार केन्द्र मार्फत इन्जिनियरिङका विद्यार्थीले बनाएको रकेटको सुपर सोनिक टेस्ट सफल भएको हो। थानकोट स्थित नेपाली सेनाको फायरिङ रेन्जमा रकेट परीक्षण गरिएको हो। हाम्रो रकेटको सुपर सोनिक टेस्ट सफल भयो। म्याक 2 स्पिड यो हो। मुख्य निर्माणकर्ता मोहन तामाङले कान्तिपुरसित भने पाँचौं पटकको प्रयास सफल भयो। सुपर सोनिक यो रकेटमा प्रक्षेपणको क्रममा 878 मिटर प्रति सेकेन्डको गतिमा उडेको थियो। हावामा ध्वनिको गति 343 मिटर प्रति सेकेन्ड हुन्छ। 6.1 फिट उचाइ रहेको रकेटको तौल 9 किलो छ। रकेटमा पोटासियम नाइट्रेट र टेबल सुगर सोलिड इन्धनको रूपमा प्रयोग गरिएको छ। यसमा 1.2 केजी फ्युल प्रयोग हुन्छ। क्वान्टमको प्रक्षेपणका क्रममा अधिकतम 1800 न्युटन इनर्जी दिएको थियो। उडानका लागि न्यूनतम 900 न्युटन थ्रस्ट आवश्यक पर्ने तामाङले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। प्रहरीले पश्चिम नवलपरासीमा ठूलो परिमाणमा हरियो केराउ बरामद गरेको छ। भन्सार छलेर सीमावर्ती नाकाबाट भारततर्फ निकासी गर्न लागि आशंकामा प्रहरीले जिल्लाको परासी, वृद्धघाट, प्रतापपुरका सीमा क्षेत्रबाट बरामद 730 क्विन्टल केराउ बरामद गरेको हो। बरामद गरिएको केराउको बजार मूल्य करिब 1 करोड रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी नायब प्रहरी उपरीक्षक राजु लामाले बताएका छन्। बरामद भएको केराउ आवश्यक अनुसन्धानका लागि महेशपुर भन्सार पठाएको छ। 7वटा भेन र 3वटा ट्रकमा भारततर्फ लैजाने तयारी गरिरहेको अवस्थामा प्रहरीले अनुसन्धानका लागि भन्दै केराउ बरामद गरेको हो। त्यसैगरी अब अर्को समाचार। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले बिजुलीको महसुल घटाउनु पर्ने बताएकी छन्। उनले बिजुलीको महसुल घटाउनु पर्ने खाँचो औल्याएकी हुन्। नेकपा माओवादी केन्द्र धनुषा शाखाद्वारा आयोजित सम्मान कार्यक्रममा आफूले आफू 20 युनिटसम्म बिजुली निशुल्क दिने पक्षमा रहेको जानकारी दिएकी हुन्।
त्यस्तै मन्त्री भूषालले यसबाट 1 करोड भन्दा अधिक जनता लाभान्वित हुने पनि बताएका छन्। अब बिजुली सस्तो बनाउने योजना ल्याउनु पर्नेमा जोड दिँदै मन्त्री भूषालले निशुल्क वा न्यूनतम महसुल निर्धारण गरी गरिब जनताले पनि बिजुली उपभोग गर्न पाउने वातावरण निर्माण गर्नु आवश्यक रहेको उनको भनाइ छ। त्यसैगरी अब अर्को समाचार। उखु बिक्री गरेको रकम उद्योगले अझै नदिएपछि किसानहरू पुनः आन्दोलनका लागि काठमाडौँ आएका छन्। सरकार र उद्योगीले प्रतिबद्धता जनाए अनुसार रकम नदिएपछि एउटै विषय लिएर पाँचौं पटक काठमाडौँ आएको उखु किसान सङ्घर्ष समिति सर्लाहीले जनाएको छ। 6वटा उखु मिलबाट किसानले 41 करोड रुपियाँ भुक्तानी पाउन बाँकी रहेको समितिका सचिव हरेश्याम राई यादवले दावी गरेका छन्। हामीलाई सरकार र उद्योगी दुवैले झुलाए। 6वटा मिलबाट 41 करोड रुपियाँ अझै भुक्तानी पाउन बाँकी छ, सचिव रायले भने। सरकारलाई हाम्रो बक्यौता उठाइदेऊ भन्न चाहन्छौँ। सकेसम्म प्रधानमन्त्रीलाई भेटेर किसानको गुनासो सुनाउन चाहन्छौँ। सरकार नयाँ भएकाले बक्यौता उठाइदिन आग्रह गर्ने र त्यसपछि पनि रकम नउठे आन्दोलनका कार्यक्रम घोषणा गर्ने समितिले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। वीरगञ्जमा झुटो विवरण पेश गरी र नक्कली बाबु र छोरी बनी नेपाली नागरिकता लिने अभियोगमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पर्साबाट पक्राउ पर्नेमा भारत घर भई हाल पर्साको बहुदरमाई नगरपालिका 2 बस्ने 28 वर्षीय सीता पटेल र बदुरमाई नगरपालिका 2 कै 51 वर्षीय ध्रुवप्रसाद पटेल रहेका छन्। भारतीय नागरिक सीताले झुटो विवरण पेश गरी नागरिकता लिएको भनेर उजुरी परेपछि वडा प्रहरी कार्यालय श्रीपुरबाट खटिएको टोलीले बुधबार बिहान 10 बजे वीरगञ्ज 13 श्रीपुरबाट सीता पटेललाई नियन्त्रणमा लिएको थियो। त्यसैगरी अब अर्को समाचार। बङ्गलादेशबाट खरिद गरिएको 52,000 मेट्रिक टन युरिया मल नेपाल आइपुगेको छ। सरकार मार्फत रासायनिक मल खरिद गरिने सम्झौता अनुसार सो परिणामको मल कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्ज र विराटनगर भैरहवामा आइपुगेको हो। G2G सम्झौता मार्फत बङ्गलादेश सरकारले नेपाल सरकारलाई 50,000 मेट्रिक टन युरिया मल उपलब्ध गराउने भए पनि थप 2,000 मेट्रिक टन गरी जम्मा 52,000 मेट्रिक टन सम्बन्धित कार्यालयमा आइपुगेको वीरगञ्ज कार्यालयका प्रदेश प्रबन्धक गोरखनाथ केसीले राससलाई बताउनुभयो। उहाँका अनुसार सुरुमा बङ्गलादेशले दिने 50,000 मेट्रिक टन युरिया मलबाहेक थप 2,000 मेट्रिक टन मल समेत दिने सम्झौता भएपछि जम्मा 52,000 मेट्रिक टन मल केही दिन अघि नेपाल भित्रिएको हो। त्यसैगरी अब अर्को समाचार। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको महत्त्वपूर्ण छलफल तथा भेटघाट पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट गर्न थाल्नु भएको छ। अध्यक्ष ओलीले पार्टीको छलफल तथा भेटघाटहरू पार्टीको थापाथली स्थित केन्द्रीय कार्यालयबाट सुरु गर्नुभएको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले बताउनुभयो। बिहिबार पनि ओलीले केन्द्रीय कार्यालयमा आएर पार्टी नेता तथा कार्यकर्ताको भेटघाट गर्नुभएको थियो। प्रधानमन्त्री रहँदा उहाँले प्रधानमन्त्री निवास बालुवाटारबाटै पार्टीका सम्पूर्ण बैठक गर्दै आउनुभएको थियो। अब पार्टीका सम्पूर्ण बैठक तथा भेटघाट पार्टीका केन्द्रीय कार्यालयबाटै हुने कार्यालय सचिव तामाङले जानकारी दिनुभयो। अध्यक्ष ओलीको स्वास्थ्यमा कुनै पनि समस्या नरहेको र उहाँ सक्रिय रूपमा कार्यालयमा उपस्थित हुन सक्ने अवस्था रहेको उहाँको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार। कोभिड-19 को संक्रमण उच्च रहेको झापाका 10 पालिकामा सिलबन्दी गरिएको छ। मेचीनगर, हल्दीबारी, बुद्ध शान्ति, कन्काई, कमल दमक, गौरादह, शिव शताक्षी, अर्जुन धारा र बिर्तामोडमा कोभिडको संक्रमण फैलिन नदिन सिलबन्दी गरिएको हो। 15 पालिकामध्ये भद्रपुर, गौरीगञ्ज, बाह्रदशी, झापा र कचना कबलमा सिलबन्दी गर्ने बारेमा स्थानीय जनप्रतिनिधिहरूले सोच विचार गरिरहेको जनाएका छन्। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिम्सिनाले संक्रमण बढिरहेको पालिकाले नै आवश्यकता अनुरूप सिलबन्दीको निर्णय गर्न सक्ने बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको प्रश्नपत्र अनलाइन माध्यमबाटै पठाउने भएको छ। कोरोना महामारीका कारण प्रश्नपत्रको हार्ड कपी पठाउन असहज हुने भएकाले अनलाइन विधि रोजिएको बोर्डले जनाएको छ। परीक्षा बोर्डको तथ्याङ्क अनुसार हाल परीक्षा सञ्चालन हुने करिब 10% विद्यालयमा अनलाइन विधिबाट प्रश्नपत्र निकाल्न सक्ने अवस्था नरहेको अध्यक्ष चन्द्रमणि पौडेलले शिलापत्रलाई बताए। त्यसैगरी अब सुनचाँदी सम्बन्धी जानकारी। बिहिबार नेपाली बजारमा सुनचाँदीको मूल्य प्रति तोला 300 रुपियाँले बढेको छ। बिहिबार छापावाला सुन प्रति तोला 92,400 रुपियाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 91,900 रुपियाँ कायम भएको छ। गत बुधबार सुन प्रति तोला 92,100 रुपियाँ कारोबार भइरहेको, त्यस्तै चाँदी प्रति तोला 15 रुपियाँले बढेर 1,270 रुपियाँ पुगेको महासंघले जनाएको छ। महासंघका अनुसार बुधबार चाँदी 1,255 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार बिहान भएको भेटवार्तामा मन्त्री परिषद विस्तार र समसामयिक राजनीतिका विषयमा छलफल भएको प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो।
त्यस्तै बुधबार मात्र मन्त्रीपरिषद विस्तार र समसामयिक विषयमा छलफल गर्न 5 दलीय गठबन्धनको बैठक बालुवाटारमा बसेको थियो। काङ्ग्रेस सभापति देउबा र असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएसँगै काङ्ग्रेस र माओवादी केन्द्रका तर्फबाट दुई दुईजना मन्त्री राखेर मन्त्रीमण्डल गठन गरेका थिए। त्यसैगरी अब अर्को समाचार। अर्थमन्त्री जनार्दन शर्मासँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क जोङ सुकले आज शिष्टाचार भेट गरेका छन्। अर्थ मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री शर्माले भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जान नपाएका युवालाई काम गर्ने वातावरण बनाइदिन आग्रह गरेका छन्। कोभिड महामारीका कारण रोकिएको परीक्षा चाँडै नै अगाडि बढाउन सरकारको तर्फबाट हुनुपर्ने काम गरिने प्रतिबद्धता जनाउँदै मन्त्री शर्माले कोरियाको तर्फबाट आवश्यक प्रक्रिया अघि बढाइदिन समेत आग्रह गर्नुभयो। त्यसैगरी अब अर्को समाचार। मनसुन सक्रिय भएसँगै आज पनि देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले बिहान 6 बजे जारी गरेको सूचना अनुसार आज गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही गण्डकी बाहेकका प्रदेशमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आह्वान गरेको छ। श्रावण 14 गते बिहिबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी हुलाकी राजमार्ग अन्तर्गत कर्णाली नदीमा रहेको सतियाघाट पुलमा समस्या आएको छ। दुईवटा स्ल्याबको बीचमा करिब आधा फिट ग्याप आएको छ। स्ल्याबको बीचमा ग्याप आएपछि ठूला सवारी साधन आउजाउमा रोक लगाइएको टिकापुर नगरपालिका 8 का वडा अध्यक्ष दीर्घ ठकुल्लाले बताएका छन्। उनका अनुसार पानीको बहाव एकातिर मात्र गएपछि पिलर धस्सिएको अनुमान गरिएको छ। अहिले पानीको सतह बढी भएकाले के समस्या भएको हो भन्ने यकिन भएको छैन। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।